के भन्ने हो?
तपाईँलाई चाहिँ शुभकामना।
हुन्छ हुन्छ, केही छैन, हाम्रो सहकार्य रहि नै रहनेछ है त। ल धन्यवाद। ए
एकछिन एकछिन एकछिन, यो यहाँ ठिक भयो।
यो दिँदै गरेको खिच्ने हो अझै? ए ल ल ल ल, यसो गरौँ।
यता हेरिदिनु त।
पढेर नै सुनाइदिनु न।
त्यो सुनाउने।
होइन, एकछिन।
त्यो भरे तपाईँहरूले लान चाहिँ खिचेर ल, उता उता पनि ल।
सर,
होइन होइन, ठिक छ। त्यो अब उहाँले तोक लाउनुहुन्छ, उहाँलाई होला। अनि दर्ता नम्बर लगेर जान्छु म है। दर्ता
नमस्कार, नगरपालिका।
दर्ता गरेर ल्याउँ। केही प्रश्नहरू छ पत्रकार साथीहरू?
केही छैन।
त्यही त।
त्यो दर्ता बनाएको अनि उहाँले पनि गर्ने भनेको छ, मैले पनि बुझाएँ। मैले लिएँ है लिएँ है, मैले तपाईँहरूलाई साँची राख्नु।
ल ल।
अरू कोही समस्या
केही छ भने भन्नु होला, सोध्नु होला।
आज भोलि कुरा हुन्छ भन्ने सुनिन्छ।
तर मलाई त छैन मै होला, अब यता सोध्नुपर्छ।
हजुर चाहिँ त्यही कामलाई फरक ढङ्गले गर्ने एउटा सफल लिडरको रूपमा जनताले दिन्छन् होइन? तपाईँले जब पार्टी खोल्नुभयो नि,
कस्तो काम हो? अब मलाई मेयरज्यू चाहिँ नभन्नु है।
सरी, अध्यक्षज्यू।
ए तर दर्ता नम्बर आएको छैन होला।
10 मिनट जति बाँकी।
10 मिनट छ, ओके, त्यतिन्जेल भन्नु होला।
तपाईँले बारम्बार एउटा शब्द कोइन गर्नुहुन्छ, सुसंस्कृत राजनीति होइन, पार्टीको नाम पनि संस्कृति। तर तपाईँले जब
त्यो होइन, यस्तो पार्टीको कुरा नगरौँ यहाँ, यो कार्यपालिका हो होइन, यो अब बाहिर गेट बाहिर कुरा गरौँ।
पार्टी खोलेपछि तपाईँले तुरुन्तै राजिनामा दिनुहुन्छ होला भनेर धेरैले बुझेको थियो नि। राजीनामा गर्नुमा ढिलो गर्नुहुन्छ त्यति कुरो, त्यही कुरो।
गेट बाहिर कुरा गरौँ, त्यो गेट बाहिर कुरा गरौँ। यस्तो छ, अब गेट बाहिर कुरा गर्दा राम्रो हुन्छ, तथापि तपाईँलाई सोधिहाल्नुभयो होइन। अब के छ भने अब जनताको सेवा सुविधासँग जोडिएर बसेको मान्छे पनि हौँ हामी। अनि अब तपाईँले भन्नुभयो पार्टीको कुरा त यहाँभित्र मलाई खास गर्नु मन लाग्दैन, त्यो त्यस्तो मलाई म त्यो नेचरको चाहिँ होइन। तथापि अब तपाईँको प्रश्नको उत्तर दिनुपर्दा चाहिँ अब स्वतन्त्र भएर बस्न चाहिनँ मैले, त्यसो भएको कारणले पार्टी गरियो। पार्टी खोलिसकेपछि पनि अब जस्तै हामी यहाँ पनि सबैजना म बाहेक, अब म पनि रहिनँ भने अब स्वतन्त्र त सबै एउटा एउटा पार्टीमा हामी छौँ। त्यसो भएको कारणले गर्दा त्यसलाई अन्यथा मान्नुपर्छ भन्ने लाग्दैन मलाई। यसको लामो डिटेलमा उत्तर चाहिँ म भरे दिन्छु तल तपाईँलाई। आज चाहिँ तपाईँलाई म इन्टरभ्यू दिन्छु।
साँच्चै
हो, आज चाहिँ अलिक इन्टरभ्यू दिन्छु।
समग्रमा सर्दोमा त धेरै पानी पर्छ होइन सर? तपाईँले जुन सङ्घर्ष गरेर यहाँसम्म आउनुभयो, यो 5 वर्ष भन्न यो 3-4 वर्षको कार्यकाललाई चाहिँ कसरी आफूले आफूलाई मूल्याङ्कन गर्नु भने कसरी गर्नु?
म त एकदम सन्तुष्ट छु आफ्नो कामप्रति। म त्यस्तो असन्तुष्ट र गुनासो राख्ने खालको स्थितिमा छु। भरे कुरा गरौँ अब यति हो अहिले त यो इन्टरभ्यू के अरे इन्टरभ्यू भन्दा पनि रिजाइन दिन आएको, भरे कुरा गरौँ न, सधैँ छ। के थियो? ए मायाको छिटो ठुला आएछ। मलाई ए होइन, यो चाहिन्छ होला मलाई। ए यो यसको के बनाउनुहुन्छ तपाईँहरूले?
पत्र आउँछ, तपाईँलाई पत्र आउँछ, ए जानकारी पत्र आउँछ। ल यो पनि लगेर दर्ता गरिदिनु। अब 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 मैले सुरु गर्नु पर्यो यहाँ चाहिँ है।
मलाई प्रमुख अतिथि भन्नुपर्छ होला।
धरान कस्तो अप्ठ्यारो, संयोजन अप्ठ्यारो कि अब हाम्रो धरानका निवर्तमान सेकेन्डले मात्र भएको छ उहाँको अहिले प्रमुख ज्यू, प्रमुख प्रशासक अधिकृतज्यू, वडाध्यक्षज्यूहरू, अब निवर्तमान वडाध्यक्ष 17 वडाध्यक्षज्यू, कार्यपालिका सदस्यहरू, पत्रकार साथीहरू, उपस्थित सम्पूर्ण धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, नगरपालिकाका सम्पूर्ण कर्मचारी साथीहरू, सम्पूर्णमा नमस्कार अभिवादन टक्राउन चाहन्छु। विशेष गरेर अब यो राजनीतिक अभियान, सामाजिक अभियान चाहिँ पछि फर्किने हुँदैन, अगाडि बढ्ने नै हुन्छ। यो क्रममा अगाडि बढ्नेहरूलाई हिँड्दै गर्दा बढ्दै गर्दा अलि अगाडि नै जान चाहनेहरूलाई हिँड्दै गर्नेहरूले अगाडि बढ्नको निम्ति शुभकामना दिने चलन नै पनि हुन्छ। अब त्यो हामी निश्चय नै अब यो 3 वर्षको दरमियानमा विभिन्न सन्दर्भ प्रसङ्गमा हामीले काम गर्ने क्रममा थुप्रै किसिमका चाहिँ नि हामीले ऊहरू झेल्दै धरानलाई चाहिँ नि विकास र समृद्धिको दिशातिर अगाडि बढाउनको निम्ति हामीले चाहिँ नि केही कामहरू गऱ्यौँ पनि। यो गर्ने क्रममा अब विशेष गरेर हाम्रो तत्कालीन नगर प्रमुख नेतृत्वको नेतृत्व भनौँ, हाम्रो नगर प्रमुखको नेतृत्वमा धरानमा जुन किसिमको चाहिँ नि विकास र समृद्धिको यात्रा हामीले गरेको थियौँ, अझ हामीलाई लाग्थ्यो यो यात्रा चाहिँ सँगै बसेर गर्न पाए हामीलाई राम्रो हुन्थ्यो जस्तो लागेको थियो। तैपनि अब अहिलेको राजनीतिक अवस्था परिस्थिति र उहाँले आफूले त्यो अभियानमा जोड्ने क्रममा आफूले त्यो प्रमुखज्यूलाई चाहिँ र हाम्रो 17 नम्बरका वडाध्यक्षज्यूलाई बाँकी तपाईँहरूको राजनीतिक यात्रा, राजनीतिक जीवन सफल रहोस्, उच्च स्तरमा जाओस्। हामी सबै नगर कार्यपालिकाको तर्फबाट शुभकामना बधाई ज्ञापन गर्दै मेरो भनाइ हाम्रो तर्फबाट 15 ज्यू त्यही भनौँ, हामी सबैको तर्फबाट तपाईँहरू दुवैजनालाई चाहिँ नि कार्यपालिकाको तर्फबाट चाहिँ नि शुभकामना दिँदै मेरो भनाइ यहाँ अन्त्य गर्छु। र अब मैबाट सुरु गरौँ। ल मैले ल है यो म यसो गर्ने ल नगर प्रमुखज्यूलाई एकदम शुभकामना है त, एकदम शुभकामना छ है हजुर उहाँलाई पनि है त।
ल दिनु पनि हजुरले दिनुहुन्छ। ल ल ल ल ल ल ल ल अत्यन्तै
ल अब यता 17 को अध्यक्षज्यूलाई पनि शुभकामना छ है।
ल
ल यता ल एकदम तपाईँहरूलाई एकदम चाहिँ नि
ल
ल मैले एकछिन हजुर ल मैले लगाइदिएँ हजुर। ल ल नगर प्रमुखज्यू ल हजुर ल
ल ल
ल यो के गर्नु, यो पनि ल है ताली पिटो है यो चाहिँ।
ल हस् ल ल ल ल
ल अब यसै गरेर अब हाम्रो प्रमुख प्रशासक अधिकृतज्यू, हाम्रो दलका नेताज्यूहरू, तपाईँलाई म आग्रह गर्छु
यो कार्यक्रममा चाहिँ
हुन्छ ल ल।
यो पनि तपाईँहरूलाई लागि गर्ने
खुसी लाग्यो मलाई पनि खुसी लागेको छ है।
एकछिन है, यहाँ यो पनि है, हेलो, यो पनि है, शुभकामना।
ल ल ल ल, धन्यवाद छ तपाईँलाई। रमाइलो गर्नुपर्छ, रमाइलो गर्नुपर्छ।
नरेश सर।
हुन्छ,
एकदम शुभकामना तपाईँलाई जितको अघि।
हस् हस्, धन्यवाद धन्यवाद।
दाजु,
हुन्छ, खुसी लाग्यो। हुन्छ, अवश्य अवश्य अवश्य। रमाइलो भयो हाम्रो काममा, कार्यकाल रमाइलो रमाइलो।
मेरो अब गोल पनि
हस्, धन्यवाद धन्यवाद।
Thank you, thank you.
अवश्य अवश्य।
यता सर हामी।
ल, हुन्छ, धन्यवाद।
शुभकामना छ।
धन्यवाद सबैजनालाई, धन्यवाद छ है।
ल होइन, हामी
अवश्य। हस्, धन्यवाद। ल, ग्रुप फोटो खिच्नुपर्छ नि, खिच्नुपर्छ नि ग्रुप फोटो। ल ल
ल अब फोटो खिचेर ऐतिहासिक क्षण बनाऊ है।
ऐतिहासिक क्षण बनाऊ। ल आउनु
ल एकचोटि
नगर प्रमुखै भनिराख्नु भएको छ अहिलेसम्म म नगर प्रमुखै छु। हाम्रो उपप्रमुखज्यू तपाईँको चाहिँ
नरेश सर।
शासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, होइन कर्मचारी सबैजना, साथै पत्रकार र अन्य सबैजनालाई कार्यकाल हाम्रो अत्यन्तै रमाइलो थियो होइन, अत्यन्तै तपाईँको छैन महत्त्वपूर्ण थियो, अत्यन्तै बिजी पनि थियौँ हामी। र हामीले चाहिँ नि अब अलिक अलिक कडा कडा खालकै पर्छु कि क्या हो जस्तो लाग्छ, सबैले त्यसै भन्छन्, त्यस्तै त होला नि होइन। त्यसले गर्दाखेरि अब कामको सिलसिलामा है होइन, कर्मचारी साथीहरूलाई पनि अब व्यक्तिगत हाम्रो केही पनि लिन दिनु छैन, तर कामको सिलसिलामा र जनताले एउटा म्यान्डेट दिएर पठाएर जिम्मेवारीमा राखेको कारणले गर्दाखेरि अब कहिलेकाहीँ होइन मेरो तर्फबाट अब तपाईँहरूलाई चित्त नबुझ्ने खालको बोलीहरू मैले गरेको छु भने त्यो पनि तपाईँहरूले बिर्सिदिनुपर्छ है। ल मैले त्यति भन्न चाहेँ। धरानको सुशासनका लागि जनताको सेवा सुविधा चुस्त दुरुस्त छिटो छरितो होस् भन्न खातिरै मैले चाहिँ नि अब त्यो पदीय जिम्मेवारी निभाएको मात्रै थिएँ भनेर पनि बुझिदिनु होला, मनमा चाहिँ लिनु हुँदैन है कसैले पनि होइन। यो एउटा चाहिँ पर्सनल केही थिएन, हाम्रो एउटा के अरे a part of our work ड्युटीको काम थियो र मैले त्यो भन्न चाहेँ। र पत्रकार साथीहरूले पनि पुरै सहयोग गर्नु भएको छ। हाम्रो कहिले भाँडो भैलो भएको जस्तो पनि देखिन्थ्यो होइन, तर भ्युजहरू चाहिँ निकै नै आउँथ्यो। त्यसले गर्दै होला मलाई पार्टी खोल्नु पनि सजिलो भयो, त्यो चर्चित हुँदै गएर होला क्या। त्यसले गर्दाखेरि अब त्यो पत्रकार साथीहरूको पनि ठुलो योगदान छ र सबैजना नगर प्रमुख प्रहरी हाम्रो मेघराज सर लगायत सबैजनाले साथ सहयोग गर्नुभएको छ र शाखा महाशाखा सबैजना कर्मचारीहरूले साथ सहयोग गरेर राम्रो चलेको छ। र चाहिँ नि मलाई विश्वास छ हाम्रो उपमेयरज्यूले होइन यो चाहिँ नि स्पिडलाई रफ्तार अझै बढाएर लानुहुन्छ भन्ने शुभकामना पनि छ मेरो होइन। जुन किसिमको चाहिँ नि हामीले विकासहरू गरेका छौँ त्यसलाई चाहिँ अझै राम्रो होस् र सम्पूर्ण नगरवासीहरूलाई मैले मिडिया मार्फत भन्नुपर्छ, अब त्यस्तै हुन्छ, सोचे जस्तो नहुँदो रहेछ। 84मा हो होइन, सबै फुल काम गरेर म चाहिँ निस्किनु पऱ्यो भन्ने सोच विचार थियो मेरो, तर 82मै आन्दोलन भइदियो। आन्दोलनको कारणले गर्दाखेरि अब यो अनावश्यक तपाईँको चाहिँ नि अप्रत्याशित, अनावश्यक भन्दा पनि अप्रत्याशित जुन परिवर्तन भयो त्यसको कारणले गर्दाखेरि चुनाव भयो। त्यो चुनावमा चाहिँ भाग लिनुको लागि अब यहाँ दुईटै साइकल एकैचोटि दुईवटा साइकल कुदाउन सकिँदैन भने जस्तो दुईवटा पदमा एकैचोटि बस्न नमिल्ने भएको कारणले गर्दाखेरि त्यो बाध्यात्मक परिस्थिति पनि भनौँ र कथाले मागेको, समयले मागेको भएको कारणले गर्दा पनि मैले चाहिँ अब पूर्णकालीन सेवा गर्न सकिनँ। तथापि धरानको विकासका लागि भनेर म जहाँ जान चाहँदैछु त्यहाँ पनि म जाने हो। मैले यति भन्न चाहेँ र सबैजनालाई अघि धन्यवाद भन्न बिर्सेको रहेछु झन्डै कि, हार्दिक धन्यवाद दिन चाहन्छु है त। ल
मैले राखौँ थोरै।
ल यो यताबाट
निवर्तमान प्रमुखज्यू, उपप्रमुखज्यू, वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यहरू सबैलाई बेलुकाको नमस्कार छ। यो दोस्रो कार्यकालको अत्यन्तै रमाइलो उत्साहपूर्ण ढङ्गबाट चाहिँ समय व्यतीत भयो। हामीले धरानको विकासका निम्ति गहिरो ढङ्गले यो कार्यपालिका हलमा छलफल र बहस गर्ने अवसर प्राप्त गऱ्यौँ। यसै क्रममा मेरा सहयोद्धा चाहिँ कार्यपालिका सदस्यहरू, मेयरज्यू, उपमेयरज्यूलाई म मेरो व्यक्तिगत तर्फबाट, सिङ्गो सत्रको जनताको तर्फबाट धन्यवाद पनि दिन चाहन्छु। यहाँहरूसँग चाहिँ सहकार्य गर्ने अवसर मिल्यो। अघि उहाँले भने जस्तो हाम्रो व्यक्तिगत केही पनि छैन। मैले यही कुर्सीमा बसेर बारम्बार भन्ने गरेको छु, मेरो व्यक्तिगत कोहीसँग केही पनि छैन, न जनप्रतिनिधिसँग न कर्मचारीसँग। धरानलाई सधैँ एकता सहिष्णु राखिरहनका निम्ति आफ्नो विवेकले र चाहिँ अन्तर्हृदयले चाहिँ तपाईँको निस्वार्थ भावका साथ जे मैले आफूलाई राखेँ, इमानका साथ राखेको छु। त्यो राख्ने कुरा मेरो जीवनमा यो शरीरमा सास रहन्जेलसम्म सधैँ रहिरहनेछ। म मिडिया मार्फत आम धरानवासीलाई त्यो आग्रह गर्न चाहन्छु। र अघि चाहिँ मेयर साहबले भने जस्तो, पूर्व मेयर साहबले भने जस्तो, अब 82मा चाहिँ जेनजी हाम्रो हुन्छ, फेरि संसदको चुनाव सङ्घीय चुनाव त थाहा थिएन, 81 चाहिँ नि आयो। उहाँले भने जस्तो कथाले माग्यो, कथाले मागेपछि ठ्याक्क चाहिँ आइयो।
त्यति नै भयो।
कहिलेकाहीँ ठट्टा ठट्टामा तपाईँ र म चुनाव लडौँ भन्दै थियौँ हामी झोक्का झोकमा, साँच्चै मिले पनि चाहिँ सँगै चुनाव लड्ने अवसर पाइयो। उहाँले त विजयको शुभकामना भन्नु भएन।
ल
म स्वस्थ प्रतिस्पर्धा होस् र उहाँलाई विजयको शुभकामना भन्न चाहन्छु। धरानी जनता र सुनसरी क्षेत्र जनताले मत जाहेर गर्ने हो, बक्सामा जसलाई मत खस्छ त्यसले जित्ने कुरा हो।
त्यसले जित्ने कुरा हो,
त्यसमा चाहिँ तपाईँको चाहिँ रातो पिरो हरियो मिलाउनु पर्ने कुरै छैन।
छैन छैन
अत्यन्तै हार्दिकतापूर्वक चाहिँ धरान जनताले विवेकपूर्ण मतदान गर्नेछन्।
हो।
फेरि निर्वाचन सके पछाडि यसरी नै हार्दिकपूर्वक भेट हुनेछ भन्ने आशा र विश्वासको साथ विजयको शुभकामना भन्न
ल ल हस्, ल ल हस् हस्, ल हुन्छ हुन्छ हुन्छ, ल धन्यवाद। ल ल तपाईँलाई पनि त्यति लामो भन्नु ल सबैजनालाई है।
शुभकामना आएन तपाईँको।
ल ल, ग्रुपिङ फोटो खिच्नु।